तपाईहरुलाई मैले मुस्ताङदेखि डोल्पा तकको ट्रेकिङ रुट यो भिडियोको मार्फत देखाउन गइरहेको छु। यदि तपाईहरुलाई यो भिडियो मन परेमा subscribe and like and share गर्न नभुल्नुहोला। समुद्री सतहबाट 827 मिटर हाइटमा रहेको यो पोखराको डोमेस्टिक एयरपोर्ट र अबको मेरो हवाई यात्रा रहनेछ जोमसोम एयरपोर्ट तक। हवाई यात्रा गर्दा हवाई जहाजबाट तल देखिने दृश्य आहा कति रमाइलो। बादललाई छिचोल्दै हिमालहरूलाई पार गर्दै हाम्रो हवाई यात्रा सफल भयो। 2682 मिटर हाइटमा रहेको सुन्दर जोमसोम एयरपोर्ट। हिमालको टुप्पोबाट उदाएको सूर्यको किरण टक्कै एयरपोर्टमाथि। त्यति मात्र होइन, हिमालको फेदमा रहेको जोमसोम एयरपोर्ट आफैमा कति सुन्दरता। हाल केही सालमा बनेको जोमसोमदेखि मुक्तिनाथ मन्दिर तक जोड्ने नयाँ बाटो ग्राबिल थियो। केही छिनपछि हिमालको फेदमा रहेको कालो पत्रे गरेको बाटो। हेर्नुस्, बिहानको नास्ता, फापरको रोटी, कोदाको रोटी, आलुको सब्जी, आहा कति मिठो, भुल्नै नसकिने। हिमालका फेदमा कति मिलेर बसेका सुन्दर गाउँहरू, बसौँ बसौँ लाग्ने। आहा। आउनुस्, किन ढिला गर्ने, मुक्तिनाथ मन्दिर पुग्न यो मन अतल बतल भइसकेको छ। अब म तपाईहरूलाई मुक्तिनाथ मन्दिरतर्फ लैजानेछु। यति लामो सिँढी आराम गर्दै थकान त पक्कै हुने छैन, किनकि म मुक्तिनाथ मन्दिरको नजिक पुगिसकेको छु। आहा, कति राम्रो मुक्तिनाथ मन्दिरको सुन्दर प्रवेशद्वार। मुस्ताङमा रहेका हिमाली भेगको फेदमा भएको मुक्तिनाथ मन्दिर, जो कि समुद्री सतहबाट 3760 मिटर हाइटमा रहेको छ। यस मन्दिरमा विभिन्न देशबाट दर्शन गर्न मान्छेहरू आउने गर्दछन्। हेर्नुस्, पुराना कल्चरमा खराटे गरेर बनाइएका सुन्दर बुट्टाहरू आकर्षित थिए। हेर्ने बित्तिकै मनमोहक लाग्ने, मन छुने सुन्दर मन्दिर।